बजारमा जो ठुला र पुराना अनुभवी छन् नि, उनीहरूले त घट्दो ट्रेन्डमा पनि कमाइरहेको हुन्छ क्या। तर फस्ने भनेको त्यही हो जो नवप्रवेशी हो, जसले चाहिँ अरूले भनेको भरमा लागेर बजारमा प्रवेश गरेको छ। अहिले त अब करोडौँ करोडका डिल हुन्छन् यहाँ होइन, त्यसले गर्दाखेरि पनि यस्तो भयो भने चाहिँ धितोपत्र बोर्ड कहिले पनि माथि उठ्न सक्दैन र लगानीकर्ताको भविष्य पनि अन्यलै रहन्छ।
नमस्कार, आज हामी बिचमा.com बाट इन्भेस्टर भोइस कार्यक्रम सुरुवात गरेका छौँ। इन्भेस्टर भोइसमा रहेर इन्भेस्टरले कसरी सेयर बजारमा लगानी गर्छन्, कसरी सेयर कारोबारमा इन्भेस्ट गर्छन् र सेयर बजारको बारेमा कसरी लगानी गर्नुभयो, सेयर बजारमा कसरी छिर्नुभयो देखि लगायतका विषयमा केन्द्रित रहेर यो कार्यक्रम सुरुवात गरेका छौँ। यो कार्यक्रमको पहिलो एपिसोडमा हुनुहुन्छ नेपाल पुँजी बजार सङ्घका अध्यक्ष राधा पोखरेल। राधा पोखरेलजीले लामो समयदेखि सेयर बजारमा लगानी गर्दै गर्नुभएको छ। आइपिओ भन्ने लाइन लागेकोदेखि लिएर दोस्रो बजारको कारोबारमा कसरी उहाँले यो छलाङ मार्नुभयो र कसरी कार्यक्रम सुरुवात गर्नुभयो विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग कुरा गर्छौँ। यो सुरुमा चाहिँ हजुरले यो सेयर बजारमा कसरी लगानी गर्नुभयो, कसरी प्रवेश गर्नुभयो खासमा?
धेरै मिडियाहरूमा मैले बोलिसकेको छु यो कुरा, आज पनि फेरि भन्दैछु।
हजुर,
म चाहिँ 16 वर्षदेखि नै मैले आइपिओमा चाहिँ लगानी गरेको थिएँ, तर सेयर बजार सम्बन्धी मैले खासै बुझेर लगानी गरेको चाहिँ थिएन, आइपिओ चाहिँ भरेको थिएँ।
हजुर।
त्यसपछि बिचमा मेरो फ्यामिलीमा धेरैजना सेयर बजारमा आबद्ध हुनुहुन्थ्यो। मैले सहकारीमा, त्यसपछि म कलेज पढ्दै पढ्दै सहकारीमा आबद्ध भएँ अनि सहकारीमा डाइरेक्टरको रूपमा काम गर्दै थिएँ। काम गर्दा गर्दै चाहिँ सेयर बजारप्रति अलिकति लगाव बढ्दै गयो, किनभने मैले 2000 लगानी गरेको आइपिओमा त्यो बढेर 60,000सम्म पनि पुगेको थियो। पैसाले पैसा कमाउँदो रहेछ भन्ने चाहिँ सेयर बजारमा मलाई त्यतिखेर थाहा भएर मैले जुन सहकारीको काम थियो त्यसलाई चटक्कै छोडेर सेकेन्डरी मार्केटमा हाम फालेको हो। लगभग मेरो यहाँ सक्रियता चाहिँ 15 वर्ष जति भयो।
दोस्रो बजारमा लगानी गर्दै गर्दाखेरि चाहिँ कस्तो अनुभव भएको थियो त्यतिखेर?
पहिला त मैले एकदमै बजार बुझेर म लगानी गरेको थिइनँ, किनभने अरूले कसैले भनेको सुनेर या त फ्यामिलीहरूले यति कमाइयो भन्ने सुने, अहिले जस्तो आर्थिक हेडलाइनमा ए बजार यति अङ्कले बढ्यो यति अङ्कले घट्यो भन्ने हुँदैन थियो त्यतिखेर।
हजुर।
किनभने महिला लगानीकर्ता सायद म मात्रै थिएँ जस्तो लाग्थ्यो क्या, एक्सपोजर भएर बाहिर काम गर्ने भनेको त्यति लगानीकर्ताहरू थिएनन्, महिलाहरू चाहिँ पुरुष मित्रहरू चाहिँ हुनुहुन्थ्यो। म ब्रोकरमा जाँदाखेरि सबैभन्दा पछाडि बस्थेँ कि, किनभने एउटा यङ पनि थिएँ, त्यसपछि महिला पनि, अनि किनभने महिलासँग त आफूसँग पैसा त हुँदैन नि त, अब एउटा दिएको पकेट खर्च जो चाहिँ कटाएर आफूले बजारमा लगानी गर्नुपर्ने हुन्थ्यो।
हजुर।
अनि मलाई एकदम अप्ठ्यारो लाग्थ्यो त्यहाँ गएर मैले 5 किता सरी 20 किता 30 किता किन्नुपर्ने हुन्थ्यो नि त, एकदमै करोडौँ करोड लगानी गर्न सक्ने त मसँग क्यापेसिटी थिएन। त्यसले गर्दाखेरि एकदम म पछाडि गएर बस्थेँ। अनि मलाई त्यतिखेरसम्म पनि बजारको त्यति धेरै नलेज थिएन। बजार बढ्ने भनेको हरियो हो, बजार घट्ने भनेको रातो हो भन्ने मात्रै थियो। बिस्तारै बिस्तारै सिक्दै सिक्दै गएँ। त्यतिखेर तिता मिठा अनुभवहरू धेरै छन् बजारमा।
तपाईँले सेयर बजारमा आइपिओ भर्दै गर्दा अथवा सेकेन्डरी मार्केटमा लगानी गर्दै गर्दाखेरि कति अङ्क थियो? नेप्सेको सूचक कति पुगेको थियो?
बजार 1100-1200मा पनि थियो।
ए हजुर।
मैले सिक्ने क्रममा बजार 1800 पनि पुग्यो, फेरि फर्केर बजार 1000को हाराहारीमा पनि आएको थियो।
ए भनेपछि त्यतिखेर तपाईँले सुरुमा लगानी गर्नुभएको।
हजुर हजुर।
यो तपाईँ अब अहिले संस्थामा बसेर संस्थाको अध्यक्ष पदमा पनि हुनुहुन्छ, त्यो अध्यक्ष पदमा बसेर अरूलाई लगानी गर्नुपर्छ भनेर प्रोत्साहन पनि गर्ने हुनुहुन्छ, तर आफै लगानी गर्दाखेरि कस्तो कम्पनी छानेर लगानी गर्नुहुन्छ?
अब म त बजारमा अहिलेको टाइममा पनि यहाँसँग आउँदा पनि भर्खरै एउटा मिटिङ सकेर आउँदैछु होइन। यो बजारको जुन 11 र 3 को टाइम छ त्यो टाइम पनि म बजारमा फुल्ली टाइम दिनै सक्दिनँ। त्यसले गर्दा मैले चाहिँ एकदमै राम्रा कम्पनीहरूमा लङ टर्म, ताकि भोलि गएर बजार घटिहाल्यो भने बजारको त यहाँ देखिरहनु भएको छ होइन, छिनमै बजार 100 अङ्कले डाउन हुन्छ, छिनमै अप भइरहेको हुन्छ। त्यसले गर्दाखेरि यो अवस्थामा चाहिँ मैले ट्रेड गर्न सर्टेन अमाउन्ट छुट्याए पनि बजारमा चाहिँ लङ टर्मै लगानी गर्नुपर्छ भनेर त्यही अनुसार हेरेर लगानी गरिरहेको हुन्छु।
भनेको वित्तीय विवरण हेरेर नै लगानी गर्नुहुन्छ कि कस्तो कम्पनी छान्नुहुन्छ? छान्दाखेरि छान्नु पऱ्यो भने
अब अहिले 3 वर्षको बिचमा चाहिँ वित्तीय विवरण हेरे पनि, जस्तोसुकै राम्रो कम्पनी हेरे पनि 3 वर्ष डाउन ट्रेन्डमा गयो बजार, त्यसमा त हामी कति लस छौँ कति, किनभने हामीले एभरेजिङ गर्न सकेको भए चाहिँ छिटै हामी प्लस जाने रहेछौँ जस्तो चाहिँ देखियो। किनभने हामीले अहिले जस्तो अहिले जुन बजार छ त्यो बजारमा त हामीले त पैसा एकैचोटि खन्याउँछौँ नि त, अनि बिचमा बजार डाउन भयो भने पनि हामीले एभरेजिङ गर्नै सक्दैनौँ कि। त्यसले गर्दाखेरि भने जस्तो हामीले गरी लगानी गर्न नसके पनि तर त्यति धेरै लसमा चाहिँ गइँदैन जस्तो चाहिँ लाग्छ।
भनेको वित्तीय विवरण हेरेर नै लगानी गर्नुहुन्छ।
वित्तीय विवरण हेरेर संस्थागत सुशासन कायम कस्तो गरेका छन्, 3 वर्ष अगाडिदेखि त्यसका वित्तीय विवरणहरू के कस्ता छन् होइन, ग्रोथ कस्तो छ, इपिएस कस्तो छ, पी रेसियो कस्तो छ, सबै कुरा हेर्ने हो भने त एकैचोटि कम्पनी त पुरै क्र्यासै त हुँदैन नि त। त्यसले गर्दा सर्टेन अब बजार डाउन भएपछि त डाउन हुने भइहाल्यो, तर पुरै घाटामै गइहाल्ला भन्ने चाहिँ जस्तो लाग्दैन।
यो लगानी गर्दाखेरि चाहिँ मुख्य कुरा तपाईँहरूले अब लामो समयदेखि अनुभवले चाहिँ यी कुरामा चाहिँ बढी एकदम धेरै फोकस हुनुपर्छ।
अब लगानी गर्दाखेरि अघि पनि मैले धेरै कुराहरू दोहोऱ्याइसकेको छु, तर अहिलेको हामी लगानीकर्ताहरूले चाहिँ के गरेका छौँ भने कति चाहिँ बजार इन्डेक्स कस्तो बढिरहेछ, कुन चाहिँ कम्पनीमा सर्किट लागिरहेछ, कुन बजारमा बेसी ट्रेड भइरहेको हुन्छ होइन, कति कम्पनीहरू जस्तो एकदमै राम्रो कम्पनीहरू छन् तर त्यो भोल्युम धेरै छ क्या, सर्टेन कम्पनीहरू भएकालाई चाहिँ एउटै व्यक्तिले पनि खेलाउन सकिरहेछ नि त बजारमा, किनभने उसैसँग ब्रोकर छ, उसैसँग त्यो कम्पनीको मालिक होला होइन, मिडिया उसैसँग होला। त्यसले गर्दाखेरि लगानीकर्ताहरूले चाहिँ त्यसमा बेसी हाबी भएको जस्तो चाहिँ मलाई लाग्छ।
यो खासमा तपाईँले बेच्नु पऱ्यो भने चाहिँ कति समय पिरियड राखेर बेच्नुहुन्छ सेयर बेच्दाखेरि चाहिँ?
यस्तो छ, मैले चाहिँ जस्तो साथीहरूलाई पनि मैले के भन्छु भने मेरो त अब एउटा चारवटा मैले चारवटामा डिभाइड गरेर लगानी गरेको हुन्छु। एउटा लङ टर्म भयो, एउटा सर्ट टर्म भयो, एउटा मिड टर्म भयो, एउटा ट्रेड भयो होइन।
ए हो हो।
ट्रेड गर्ने भनेको चाहिँ आफ्नो खातामा आएपछि जस्तो हप्ता दिनभित्रमा आफूले कति लगानी गरेको छ त्यही अनुसार हेरेर चाहिँ 10,000देखि 20,000 आयो हप्ता दिनमै भने किन राखिरहने। सेयर बजारमा भनेको त मैले मात्रै कमाउन लगानी गरेँ होइन नि, मसँग सेयर किन्नेले उसले पनि त कमाउनु पर्यो। त्यसले गर्दा आफूसँग प्रफिट हुन्छ भने चाहिँ सेयर एकदमै तालताल आएर नराखौँ भन्छु कि, किनभने त्यो त भनेको जस्तो हप्ता दिन जतिमा त बजार चाहिँ बढेको बढै जाँदैन। हप्ता जस्तो आज मैले बेचेँ, हप्ता दिनसम्म आनन्दले घुमेर बसे हुन्छ क्या, फेरि हप्ता दिनमा त करेक्सन आउँछ आउँछ, त्यसपछि फेरि त्यही पोइन्टबाट इन्ट्री गरे भइहाल्यो नि, बढोस् या घटोस् भन्छु।
यो सबैले एकदम चासोको साथ पनि सोध्नु भनेको एउटा विषय छ। यो राधा पोखरेलले 13वटा उपसमूहमध्ये चाहिँ कुन चाहिँ समूह अलिक बढी लगानी गर्नुहुन्छ, कुन चाहिँ समूहमा चाहिँ अलिक बढी लगानी गर्नुहुन्छ भन्ने चासो छ।
हजुर होइन, यसमा चाहिँ मलाई के लाग्छ भने म चाहिँ अलिकति कम रिस्क चाहिँ लिन खोज्छु, किनभने जोखिम रहित नै म उठाउँछु।
खासमा कुन चाहिँ समूह छ?
मैले एकदम बजारमा टाइम दिन सक्दिनँ होइन, अब होला मेरो ग्रुपहरूले चलाउने होला, त्यो आफ्नो ठाउँमा छ, तर मैले सर्टेन पैसा चाहिँ ट्रेडमा राखेको हुन्छु होइन। त्यो गर्दा म आफैले पनि हेर्छु होला, अरूलाई पनि हेर्न दिन्छु होला, तर म जोखिम चाहिँ एकदम कम मात्रै उठाउँछु र पैसा पनि कमै कमाउँछु।
भने यो समूह भन्ने
यो सम्म भन्ने नै छैन।
ए भन्ने छैन।
हजुर छैन,
13वटा समूहमा नै यो समूह उनी पनि यसो भने यो क्षेत्र
त्यसरी छैन, मेरो सबै सेक्टरको चाहिँ हुन्छ।
भने फरक फरक सेक्टरमा पनि लगानी गरिरहेको हुन्छन्। आज यो सेक्टरमा भोलि यो सेक्टरमा लगानी गरिरहेको हुन्छन्।
हजुर
13वटामा फरक फरक दिन फरक फरक ढङ्गले लगानी गरिरहेको हुन्छन्।
हजुर
राधा पोखरेलले चाहिँ कुन सेक्टरमा चाहिँ अलिक बढी फोकस चासो विषय हुन्छ भन्ने।
होइन, त्यसमा के हुँदो रहेछ भने जस्तो आज मैले एउटा सेक्टर लिएको छु, जस्तो मैले ब्याङ्किङ सेक्टर आज लिएँ, एकदम ब्याङ्किङ चलिरहेछ होइन, मैले त्यो लिएर सेल गर्नै पा हुँदैन, अर्को सेक्टर चलिसकेको हुन्छ क्या होइन।
हो हो हो।
त्यसले गर्दाखेरि त्यो ट्रेड भनेर एउटा मैले छुट्याएँ, अघि नै मैले भनेको छु, त्यसमा चाहिँ जुन सेक्टर पनि पढ्न सक्यो, तर मेरो सर्टेन अमाउन्ट मात्रै हुन्छ, ताकि त्यसले मेरो फ्युल चलोस्, पकेट खर्च चलोस्, मोबाइलको चार्ज चलोस्, त्यो चाहिँ मेरो एउटा सर्टेन भयो, एकदम सर्टेन छ। अरू चाहिँ मेरो एकदम लङ टर्मकै छ।
यो अब बजार अहिले त बढिरहेको छ होइन, घटेको समयमा के सोध्नुहुन्छ, बढेको समयमा के सोध्नुहुन्छ सबैभन्दा बढी?
होइन, बजार आजको दिनमा पनि बजार बढिरहेछ। मलाई जस्तो कफी सपदेखि लिएर हेरौँ, हस्पिटलदेखि लिएर हेरौँ, निजामती कर्मचारीहरूदेखि लिएर हेरौँ, कोही पनि कार्यकक्षमा भेटिँदैन क्या। बाहिर कफी सपमा बस्ने, त्यसपछि बजार मात्रै हेरी स्कोर गरिरहेको हुन्छन् होइन। त्यसले चाहिँ एउटा के भएको छ भने ओहो बजार फेरि कहाँ जाने हो, बजार फेरि को फस्ने हो जस्तो लाग्छ। किनभने ठुला बजारमा जो ठुला र पुराना अनुभवी छन् नि, उनीहरूले त घट्दो ट्रेन्डमा पनि कमाइरहेको हुन्छ क्या, तर फस्ने भनेको त्यही हो जो नवप्रवेशी हो, जसले चाहिँ अरूले भनेको भरमा लागेर बजारमा प्रवेश गरेको छ। ऊ त जहिले पनि रिस्कमा हुन्छ नि त, किनभने उसलाई इन्ट्री र एक्जिटै थाहा हुँदैन बजारको होइन। अनि लोभले लाभ, लाभले विलाप त गराउँछ बजारमा। त्यसले गर्दाखेरि नयाँ जो न्यू कभरहरू छ उनीहरू चाहिँ जहिले पनि फस्ने नै चान्स देख्छु मैले चाहिँ।
यो पछिल्लो समय अब अहिले अलिअलि फरक छ तपाईँको कुरा पछिल्लो समय सेयर बजार बढी पनि भएको छ। 2800 परीक्षण गर्दा फेरि बजार अलिक यसो क्रममा छ।
हजुर,
यसलाई चाहिँ कसरी हेर्नुपर्छ अहिलेको बजारलाई?
अब बजारलाई असर गर्ने कुरा भनेको राजनीतिक अवस्था भयो होइन, त्यसपछि स्टेबल पोलिसीहरू छ कि छैन भन्ने कुरा भयो, अर्को भनेको लिक्विडिटी भयो, त्यसपछि समय समय फैलिने अफवाहहरू भयो, जस्तो हिजो पनि आइरहेछ न्युजहरू होइन, त्यो भयो। त्यसपछि भनेको अरू कुरा भनेको बजारलाई लिएर हेर्ने दृष्टिकोण राज्यको कस्तो छ, होइन? पोलिसी मेकरहरूले शेयर बजारलाई कसरी कुन रूपमा हेर्छन् भन्ने कुरा रह्यो। त्यसले गर्दाखेरि बजार जस्तो एक महिनाको बिचमा 700-800 अङ्कले बजार अप भइसक्यो होइन। अब एउटा त जुन समीकरण भयो त्यो समीकरणलाई चाहिँ लगानीकर्ताहरूले welcome गरे, त्यो सँगै पोलिसी पनि त्यही राम्रो जुन एउटा राष्ट्र ब्याङ्कले नीतिगत तहमा बजारलाई नियमन गर्ने बाहनामा नियन्त्रण गरिराखेको थियो, त्यो अलिकति लचक हुँदै गएको छ नि त। त्यसले गर्दा बजार अहिले चाहिँ एउटा लगानीकर्ताहरू समुद्रमा फाल हालिरहेको थियो भने अहिले किनारामा तैरेका छन् जस्तो चाहिँ लाग्छ।
यो राजनीतिक दलहरूले चाहिँ पुँजी बजारलाई लिएर बेला बेलामा अलिकति अप डाउन भएको बेलामा चाहिँ टिप्पणीहरू गरिरहन्छन्। यो टिप्पणी गर्ने बित्तिकै फेरि बजार चाहिँ अप एन्ड डाउन भइहाल्छ। यसमा चाहिँ यस्तो किन हुन्छ नि, हाम्रो यति कमजोर भइसक्यो अब हाम्रो पुँजी बजार?
अब यो 2033 सालदेखि सुरु भएको पुँजी बजार आज पनि बामे सर्ने युगमै त छ होइन। किनभने बजार यहाँले देख्नु भएकै छ, एउटा चाहिँ पोलिसी मेकरहरूले यति केही कुरा बोलिदिँदाखेरि बजार 100 अङ्कले डाउन हुन्छ, अप हुन्छ होइन। जस्तो हाम्रो विष्णु पौडेल आउँदै हुनुहुन्छ भनेपछि बजार हेर्नु त 100 अङ्कले प्लस हुन्छ। यो भनेको बजार अलिकति म्याच्योर्ड पनि छैन, बजारमा पोलिसीहरू जुन छ स्टेबल छैन होइन। त्यसले गर्दाखेरि यहाँ बजारमा जस्तो पछिल्लो समय हाम्रो अब हाम्रो बाबुराम भट्टराईले शेयर बजार जुवाघर भनिदिनु भयो, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले चाहिँ यो बजार भनेको पुँजीपति वर्गको लागि हो भनिदिनु भयो, जनार्दन शर्माले यो बजार बेलुनसरी फुलेको छ, कहाँ गएर फुट्छ भनिदिनु भयो। यस्ता अभिव्यक्ति आएपछि त पक्कै पनि लगानीकर्ताहरूले कसरी बुझ्ने? किनभने बजारमा भनेको त अहिले 63 लाख चाहिँ इन्भेस्टरहरू छन् भने अप्रत्यक्ष रूपमा त धेरै छन् नि त होइन। त्यसले गर्दाखेरि उहाँहरूले के बुझ्नु भएको छ भने शेयर बजार भनेको पुँजीपतिको लागि मात्रै हो भन्नुभएको छ, तर शेयर बजार भनेको त एउटा एकदम निम्न आयस्रोत भएको मानिसको लागि पनि हो नि त। एउटा यस्तो सेक्टर हो कि 1000देखि लगानी गर्न सकिन्छ। कुन चाहिँ सेक्टर होला 1000देखि लगानी गर्न सकिन्छ? किनभने जसरी यहाँहरूले यो अफिस सञ्चालन गर्नुभएको छ यसको लागि त करोडौँ खर्च भएको होला, स्टाफहरू त्यही अनुसार चाहियो होइन, अफिस डेकोरेसन गर्नु पऱ्यो। तर शेयर बजारमा त एउटा मोबाइल भए पुग्छ। अनि यो भनेको चाहिँ अप्रत्यक्ष रूपमा रोजगारी पनि पाएको छन् भन्ने चाहिँ हो। अनि यस्ता अभिव्यक्तिले गर्दाखेरि चाहिँ किनभने यहाँको पोलिसी स्टेबल छैन, लगानीकर्ताहरू पनि बजार सेन्टिमेन्टमा चल्छ। जस्तो हिजो के कुरा चाहिँ त्यस्तो कुरा के चाहिँ भएको थियो र बजार त्यत्रो 150 अङ्कले डाउन भयो, एउटा सानो बोलीले हो नि त। अनि यहाँ हाम्रो चाहिँ अलिकति बोल्ने कुरा बेसी हुन्छ, काम चाहिँ बेसी गरिँदैन क्या, त्यसले गर्दा पनि हो।
यो अब तपाईँहरूले लामो समयदेखि नै पुँजी बजारलाई मौलिक नीतिबाट अलिअलि संशोधन त भयो, तर 15 करोडको क्याप पनि हटाउनुपर्छ, 20 करोडको क्याप पनि हटाउनुपर्छ भन्ने थियो, बिचमा हट्यो।
हजुर,
व्यक्तिगत तर्फको 15 करोड चाहिँ कायमै छ। त्यसमा चाहिँ तपाईँहरूले केही पहल गरिरहनु भएको छ कि अथवा केही छ?
हामीले शेयर बजारमा चाहिँ कुनै किसिमको पनि बाउन्ड्री राख्नु हुँदैन भनिएको हो। किनभने जोसँग जति क्यापेसिटी छ त्यही अनुसार लोन लिन पाउने त हो नि। अनि उसै पनि ब्याङ्कले त कोर क्यापिटलको 40% मात्रै शेयर बजारमा लगानी गर्न पाउँछ होइन। त्यो क्याप राख्नु हुँदैन भन्दै गर्दा पनि अहिले पछिल्लो समय चाहिँ राष्ट्र ब्याङ्कले लगानी संस्थागतको लागि मात्रै खारेज गरेर व्यक्तिगतको लागि खारेज गरेन भने ठिकै छ, त्यसलाई पनि हामीले वेलकमै गऱ्यौँ। किनभने एउटा व्यक्तिले 15 करोडभन्दा कति चाहिँ लिन सक्ला त त्यसमा, अनि उसले अब त्योभन्दा पनि बेसी क्यापेबल भएको भए त उसले त फेरि संस्थागत त गइहालेको हुन्छ। त्यसले गर्दा ठिकै छ भनेर welcome गऱ्यौँ। तर पनि हाम्रो माग भनेको चाहिँ के हो भने शेयर बजारमा कुनै पनि क्याप राख्नु हुँदैन।
अनि यो पछिल्लो समय नि धितोपत्र बोर्ड पनि रिक्त रहेको अवस्था छ जस्तो भन्नुभएको, त्यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुभएको छ?
हजुर
अथवा यो अभिभावकविहीन जस्तो पुँजी बजार भयो कि त्यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
हजुर, अब लगभग यहाँ 10 महिनादेखि धितोपत्र बोर्डको अध्यक्ष पनि खाली हुनुहुन्छ। यसमा चाहिँ के हो भने जो चाहिँ अभिभावकै छैन भने त्यसका त्यो सन्तानहरू त अलिकति टुहुरो नै गनिन्छ होइन। त्यसले गर्दाखेरि पछिल्लो समय पोलिसीमा विभिन्न बजार लामो समयसम्म प्यानिक रहनु भनेको त यो पनि एउटा हो नि त। बजेट किन राम्रो आएन भन्दा धितोपत्र बोर्डमा कसले लबिङ गर्यो होला त, त्यो पनि एउटा हो। हामीले चाहिँ यो कुरा मैले पहिला पनि मिडियामा मैले लेखिरहेको हुन्थेँ, बोलिरहेको हुन्थेँ, फेर रूपमा धितोपत्र बोर्डको नियुक्ति हुनुपर्छ। किनभने त्यहाँ भनेको योग्य चाहियो, सक्षम चाहियो, त्यो विषयवस्तु बुझेको चाहियो र फेर रूपमा आइदियो भने पक्कै पनि धितोपत्र बोर्डले चाहिँ लगानीकर्ताको लागि हितमा काम गर्न सक्थ्यो जस्तो लाग्छ। किनभने अहिले त अब करोडौँ करोडका डिल हुन्छन् यहाँ होइन। त्यसले गर्दाखेरि पनि यस्तो भयो भने चाहिँ धितोपत्र बोर्ड कहिले पनि माथि उठ्न सक्दैन र लगानीकर्ताको भविष्य पनि अन्यलै रहन्छ।
यो अहिले आइपिओ विषयमा पनि एकदम धेरै प्रश्न उठ्छ, सार्वजनिक लेखा समितिले पनि अस्ति भर्खर पनि प्रश्न उठायो।
हजुर हजुर
यो किन हामी यो आइपिओ विषयमा पनि यति धेरै प्रश्नहरू उठ्न थालेको यो पछिल्लो समय, यसमा नि केही समस्याहरू छन् अथवा केही इन्भेस्ट के देख्नुहुन्छ?
हजुर, हजुर, होइन, अब यो जुन आइपिओ भनेको छ यो भनेको इनिसियल पब्लिक अफरिङ हो नि त, होइन? इनिसियल लगानीकर्तालाई बजारमा भित्र्याउने हो नि, त्यसले गर्दा प्रिमियम थपिएको छ, होइन? त्यसको लागि त सेकेन्डरी मार्केट छँदैछ नि। एकदम सानोभन्दा तल गाउँदेखि गाउँसम्म पुर्याउन, सबै गाउँपालिकादेखि लिएर सबैतिर पुर्याउन, 77 जिल्लामा पुर्याउन त आइपिओ हो नि त। किनभने मान्छेले आफूसँग नखाई नखाई गरेर 100 रुपियाँ छुट्याउन सक्यो नि त, 1000 रुपियाँ छुट्याएर चाहिँ लगानी गर्छ भने त्यसको त भोलि गएर फ्युचर त एउटा बच्चालाई पढाउन भयो होला, बच्चालाई बिहेदान गर्न भयो होला। त्यसले गर्दा हामीले चाहिँ भनेको प्रिमियममा आइपिओ ल्याउनु हुँदैन भनेर हामी लगानीकर्ताको पनि माग हो। र अब यसमा विभिन्न समयदेखि त विभिन्न चलखेलहरू, आर्थिक चलखेलहरू त आइ नै रहेको छ।
खासमा वित्तीय विवरणमा चाहिँ अलिअलि फल्ट भयो भन्ने कुराहरू आउँछ होइन।
हजुर हजुर, त्यो आइरहेको छ। हजुर
र अन्तिममा छौँ, अब अन्तिममा के भन्न चाहनुहुन्छ यो पुँजी बजारदेखि लिएर समग्रमा के छ हजुरको अन्तिम धारणा?
हजुर, अब मैले लगानीकर्तालाई भन्नुपर्ने कुरा भनेको त आफूले घाँटी हेरी हाड निल्नु पऱ्यो, जोखिम रहित भएर मात्रै हामीले लगानी गर्नुपर्छ। किनभने इन्डेक्स हेरेर बजारमा सर्किट लागेको देखेर हामीले लगानी गर्नु हुँदैन। बजार बढ्दै गएपछि चाहिँ आफूसँग भएको घर जायजेथा राखेर, घरमा भएका श्रीमतीको पनि घर गहना राखेर हामी सेयर बजारमा लगानी गर्छौँ र फुर्सदको समयमा पछुताउँछौँ। त्यसले गर्दाखेरि हामीले भयभरका जागिर छोडेर पनि सेयर बजारमा आबद्ध भएको देख्छौँ कि यो टाइममा चाहिँ जुन बजार बुलमा जान्छ नि त, त्यो भुल चाहिँ कहिले पनि गर्नु हुँदैन हो। मसँग यो पैसा सेभिङ गर्ने हो, भोलि बजार डाउन भयो भने पनि मैले अन्तबाट पनि सर्भाइभ गर्न सक्छु भने चाहिँ सेयर बजारमा त्यही अनुसार लगानी गर्नु पर्यो, होइन भने चाहिँ घाँटी हेरी हालिनु पर्यो र जोखिम रहित भएर लगानी गर्नु पर्यो, जुन बेलामा पनि बजार डाउन हुनसक्छ। र अर्को कुरा मैले राज्यलाई के भन्नुपर्छ भने आज कोही अर्थमन्त्री हुनुहुन्छ होला, उहाँ हुँदै गर्दाखेरि बजार चाहिँ 3200 पुग्ला, 5500 पुग्ला, मेरो कार्यकालमा यति भयो भन्नु भन्दा पनि उहाँले यस्तो पोलिसी बनाइदिनुहोस् कि भोलि अर्को अर्थमन्त्री आउँदा बजार पुरा घटेर 1200मा नआओस्, त्यति चाहिँ म अनुरोध गर्दछु।
धन्यवाद।
हस्, thank you.